जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पास्टर भिक्टर अब्राहम गोर्खाको एकजना पास्टरजी हुनुहुन्छ। उहाँसित हामी जय मसीह टिभी कसरी विश्वास गर्नुभयो र कसरी सेवकाई गर्दै हुनुहुन्छ भन्ने कुरामा केन्द्रित रहेर हामी विशेष अन्तर्वार्ता लिँदैछौँ। पास्टरज्यू जय मसीह।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबै ख्रीष्टका जनलाई, साधारण सन्तहरूलाई।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो
मैले तपाईँको 1987 मा शिलङ सहर, मेघालय देश, भारत राज्यमा सुसमाचारको पुस्तिकाद्वारा पहिलोचोटि विश्वास गरेँ।
अनि तपाईँ विश्वास गर्नुभन्दा पहिले तपाईँको जीवन कस्तो थियो?
अब हाम्रो नेपाली कल्चर अनुसार अब हामी नेपाली समाजमा हामी शिलङमा बस्थ्यौँ। अनि म चाहिँ अब ब्राह्मण कल्चरमा भन्दा पनि अब मगर कल्चरमा हुर्केको कारणले मेरो चाहिँ साधारण थियो जीवनशैली। बुवालाई सहायता गर्ने अनि पढ्ने लेख्ने अनि नर्मल लाइफस्टाइल थियो। अब मेरो पुरा ममा भएको आपबीती पनि मलाई थाहा थिएन। अनि म भर्खरै नेपाली लेख्न पढ्न सिकेको थिएँ। अनि म 4 कक्षामा हुँदाखेरि मैले त्यो सुसमाचार पुस्तिका पाएँ। अनि सुसमाचार पुस्तिकाको शीर्षक थियो अनन्त जीवनको बाटो भनेर लेखेको थियो। अनि त्यसमा लाजरस र अब्राहम पिता र धनी मान्छेको कथा व्याख्या गरेको थियो। त्यो चाहिँ मेरो मुटुमा अनि मेरो मनलाई छोयो। अनि मैले घुँडा टेकेर प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ। अनि मैले अब हाम्रो तपाईँलाई थाहा छ, हाम्रो नेपाली कल्चरमा अब धार्मिक अवधारणा र धार्मिक पृष्ठभूमि भएको कारणले अब उहाँ बाबाको डरमा अनि परिवारको मुखियाको डरको हिसाबले मैले चाहिँ त्यो प्रभुलाई ग्रहण गरेर परमेश्वरले राख्नुभएको त्यहाँ एउटा समयअनुसार उहाँलाई मैले लुकाएर बुवाको डरमा, मान्छेको डरमा भनौँ, अनि मैले त्यो सुसमाचार पुस्तिकालाई मैले उहाँलाई घुँडा टेकेर ग्रहण गरिसकेपछि त्यो एउटा बाक्सा थियो तल, 4-5वटा बाक्सा थियो, माथि चाहिँ सानो बाक्सा थियो, त्यो बाक्सामा लुकाएर राखेँ पास्टरजी सुसमाचार पुस्तिकालाई।
भनेपछि तपाईँले भन्नुभयो
शिलङ सहर। हजुर
शिलोङ सहरमा प्रभुलाई पाए।
हजुर,
त्यहाँ कतिजना नेपाली भाषी थियो त? त्यहाँ भनौँ न जनसङ्ख्या छ नेपालीहरूको त्यहाँ,
धेरै छन्। अब सरकारी तहमा पनि छन्, राज्य स्तरको तहमा पनि छन्, धेरै छन्।
नेपाली भाषीहरू। ओहो,
आर्यन, खस, मङ्गोलियन समुदाय सबै छन् सर।
शिलोङमा है।
हजुर,
विश्वासीहरू कति छन् त त्यहाँ?
मेरो पालामा चाहिँ अब धेरथोर विश्वासी भएको मैले राम्रोसँग सम्पर्कमा गर्न सकिनँ, तर जहाँसम्म लाग्छ कि त्यति बेलाको समयमा सिक्किम, दार्जिलिङ अनि तपाईँको यो सिलगढीतिरको विश्वासीले त्यहाँ चाहिँ इभान्जेलिम या यानि कि सुसमाचारको सेवकाई गर्नुहुन्थ्यो। उहाँहरूले नै नेपाली भाषाको ट्र्याक्स बाँडेको जहाँसम्म मलाई पवित्र आत्मामा स्मरण छ।
अनि तपाईँ नयाँ गरी जन्मेको विश्वासी हुनुहुन्छ होइन त?
हजुर, म 2003 देखि जब प्रभुसँग एन्काउन्टर भयो मेरो, त्यसपछि म नयाँ जन्मेको मलाई थाहा भयो।
भनेको मतलब तपाईँले प्रभुसँग इन्काउन्टर भयो भन्नुभयो, कसरी इन्काउन्टर भयो त?
दुईवटा कुरा हुँदो रहेछ, तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, संसारको लागि बौला हुनुहुन्छ। अनि प्रभु भेटेको मलाई पनि थाहा भएन कि उहाँ प्रभु हुनुहुन्छ भनेर। अनि म त अब भारतमा प्रायः जस्तो यात्रा गरी हिँड्ने व्यक्ति, अनि त्यहाँ चाहिँ सेतो लुगा लाउने लामाहरू हिँड्छन्, जोगी हिँड्छन्, बाबा हुन्छन्, अरेकै तपाईँको धार्मिक वस्त्र लाएर रेलमा यात्रा गर्ने मान्छे, कोही कोही बाबाहरूले रेल पनि रोकेको घटनाहरू मैले देखेको सुनेको छु। अनि प्रभुलाई भेट्ने दिनमा पनि ईश्वर छ है भनेर एउटा बाबाले उताबाट कुरा गरिरहेको थियो, मैले त चिन्नै सकेन उहाँ प्रभु हो। पहिला उहाँ साधारण मानवीय रूपमा आउनुभयो, भेटघाट गर्नुभयो, इन्ट्रोडक्सन गर्नुभयो। अनि रात परेपछि उहाँ मसँग ट्रान्सफिगर भएर एकदमै महिमित शरीरमा प्रकट हुनुभयो। म आत्मिकी धरातलमा उर्लेको रहेछु भनेर मलाई थाहा पनि भएन। अनि अरू मान्छेहरू चाहिँ निदाइरहेको, सुती भएको, धेरै कुरा घटनाहरू घटे, जसले गर्दा परमेश्वरले मलाई त्यहाँ नयाँ जन्म दिनुभयो भन्ने मलाई थाहा भएको थियो।
भनेपछि तपाईँको प्रभुसँग प्रत्यक्ष भेट भयो
हजुर, एकदमै। जसरी पावललाई उहाँले एन्काउन्टर गर्नुभयो, उसलाई परिवर्तन गर्नुभयो।
दमस्कसको बाटोमा।
हजुर,
तपाईँलाई कहाँको बाटोमा भयो त प्रभुसँग?
दादर गुवाहाटी एक्सप्रेस ट्रेनमा,
ए, रेलमा पो प्रभुसँग प्रत्यक्ष भेट भएको?
या ट्रेन इन the motion. हजुर,
के भन्नुभएको थियो त प्रभुले तपाईँलाई?
उहाँले धेरै कुरा गर्नुभयो। उहाँले मलाई सायद धेरै कुरा सम्झना छ, अहिले पनि आँखाको अगाडि झलझल्ती आउँछ।
केही कुरा सम्झना छ?
सर्वप्रथम त उहाँले मलाई धेरै भाषाहरू सिकाउनु भयो। अनि त्यहाँ हातमा राख्दै प्रार्थना गर्दै कहिले इङ्ग्लिसमा बोल्ने, कहिले मराठीमा बोल्ने, कहिले तपाईँको नेपाली भाषामा बोल्ने, वैदेशिक भाषाहरू बोल्ने गरेको थियो। अब म त त्यो बुझिनँ त्यति बेला, म सायद सुरुवात थियो होला, भर्खर परमेश्वरसँग पाइला चालेको कारणले धेरै कुराहरू भए। चिन्ह चमत्कार गर्नुभयो, चराहरू उडाउने कामहरू गर्नुभयो, त्यो कैद भएका पन्छीहरूलाई उहाँले पहिला आफै उडाउनु भयो पुलमा रोकेर, फेरि मलाई पनि त्यसै गर्न भन्नुभयो। मैले तँलाई स्वतन्त्र पारेँ, अब यो स्वतन्त्र गर्ने काम चाहिँ तेरो पनि हो भनेर उहाँले मलाई जिम्मा दिनुभयो। अनि त्यहाँ बसुन्जेल 3 दिन 3 रात उहाँले मेरो खानापिनाको सबै बन्दोबस्त गरिदिनु भएको कुरा मेरो अहिले पनि आँखाको अगाडि झलझल्ती छ।
रेलमा?
रेलमा। हजुर, म चाहिँ गुवाहाटीबाट दादर बम्बईतिर यात्रा गर्ने क्रममा थिएँ
तपाईँ कहाँको यात्रामा जाँदै हुनुहुन्थ्यो? प्रभुले तपाईँलाई जम्का भेट गर्नुभयो है।
एकदमै। अनि त्यसपछि मेरो जीवनमा धेरै उतार चढाउहरू आए। साथीभाइहरूको अगाडि, आफन्तहरूको अगाडि यो कुराहरू राखेँ। बम्बई गएर कतिले मलाई पागल भने, कतिले बौला। अनि प्रभुप्रति अझै गहिराई जान्ने म क्याथोलिक चर्चहरू पनि धाएँ। मान्छेले रुपियाँ पैसा सुनचाँदी चोर्छन्, मैले चाहिँ नि त्यो एपोक्रिफाको यत्रो मोटो क्याथोलिक बाइबल चोरेर ल्याएको घटना अहिले पनि मेरो आँखा अगाडि छ।
तपाईँको प्रभुसँग प्रत्यक्ष भेट हुनु भन्दाको पहिलेको जीवन र पछिको जीवनमा के फरक पर्यो?
पहिले एकदम सर्वसाधारण, अब नेपालीले किन विदेश जान्छन्, दुई पैसा कमाउने, परिवारलाई पाल्ने, भाइ बहिनी सानसानो थिए उनीहरूलाई पाल्न, अनि एउटा धनी मान्छे कलाकार हुन्न भनेर एउटा सपना र प्यासन बोकेर गएको मान्छे हो। अनि सानैबाट साथीभाइहरूलाई मनोरञ्जन गर्ने, फिल्मको डायलगहरू सुनाउने, अनि सानैबाट रङ्गमञ्चमा जाने मेरो एउटा प्यासन, एउटा सपना थियो। अनि तपाईँको त्यो कारणले पनि म बम्बई पुगेको हुँ। तर त्योभन्दा अगाडि म घर खातामा दिदीको सल्लाहमा दिल्ली पनि परमेश्वरले लानुभयो।
भनेपछि तपाईँको इच्छा थियो कि एउटा रङ्गकर्मी अर्थात् एक्टर भएर सेवा गर्ने, तर जब
सेवा गर्ने भन्दा पनि रुपियाँ पैसा पाइन्छ, अनि भाइ बहिनीहरूको समस्या हुन्छ, सबैले चिन्छन्, ठुलो बडा मान्छे हुन पाइन्छ भन्ने मेरो तिर्सना।
कमाउने सपना थियो, तर जब प्रभुसँग तपाईँको जम्का भेट भयो तपाईँलाई सेवा गर्ने मन लाग्यो?
हजुर एकदमै। हजुर, तत्कालै त लागेन। 2003देखि लिएर 2006 को बिचमा धेरै कुराहरू मेरो जीवनमा घटना गए। मलाई संसारिक काममा रुचि हराउँदै थाल्यो, परमेश्वरको नजिक हुन थाल्यो। अनि मेरो उता कति भाइ बहिनीहरूको समस्याहरू पनि अब उनीहरूलाई कसरी समाधान गर्ने धेरै कुराहरू भयो। तर जब परमेश्वरले मेरो जीवनमा मलाई अचम्म रीतिले जीवन साथी दिनुभयो, जब बाइबल स्कुलमा हामी श्रीमान श्रीमती गयौँ 2006मा हाम्रो पास्टर सटर डिसिल्भाको अगुवाईमा, त्यसपछि पूर्ण रूपले अब मरे पनि बाँचे पनि म ख्रिस्टको छोरो भएर ख्रिस्टको सेवा गर्छु भन्ने त्यहाँभित्रै अन्तरात्मामा आयो। अनि त्यसदेखि निरन्तर म उहाँको सेवा र उहाँको विश्वासमा हिँड्ने अनुग्रह पाएको छु।
अब तपाईँ प्रभुमा एकदमै गहिरो रूपले भिज्नु भएको छ होइन, नयाँ जन्म पनि पाउनु भएको छ।
हजुर
यो अब भनौँ न धेरै जस्तो नेपाली भाषी मण्डलीहरू विश्वासीजनहरू अहिले संसारभरि छन्।
हजुर
तपाईँले भने जस्तै शिलोङमा छन्, बम्बईमा छन् होइन, दार्जिलिङमा छन्, धेरै ठाउँमा छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, युकेमा छन्।
हजुर हजुर एकदमै। हजुर,
र साँच्चीकै नयाँ गरी जन्मेको विश्वासी हो भनेर कसरी चिन्ने त हामीले?
जीवनशैलीमा फरक पार्छ। तपाईँको जिउने तरिका, खाने तरिका, बोल्ने तरिका, प्रभुको लागि दुःख उठाउने तरिका, सङ्कटमाथि जति आउँदा पनि उसलाई सहन शक्ति परमेश्वरले दिनुहुन्छ। धेरै कुराहरू हुन जान्छ।
नयाँ गरी जन्मेको विश्वासीको जीवनबाट।
तपाईँको किङडम लाइफस्टाइल, मतलब प्रभु यीशु ख्रीष्टको जीवनशैली तपाईँमा आउँदै जान्छ। सन्त पावल जस्तो तपाईँ गर्ने, प्रभु यीशु ख्रीष्ट जस्तो हुने, अनि पुराना विश्वासी कसरी उनको जीवनशैलीलाई केलाउने, उनीहरूको त्रुटि खोज्ने, अनि उनीहरूले गरेको भुल हामीले दोहोऱ्याउन नपरोस् भन्ने तपाईँलाई भित्रबाट आउँछ पवित्र आत्मामा।
अब जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाइसकेपछि तपाईँको जीवनमा केही सतावट, खेदो, निन्दा आयो?
हजुर, सुरु सुरुमा त आएन, किनभने अब म सानै नै थिएँ। अब सानो मान्छेलाई के सताउने, मैले ग्रहण गरेँ। अनि परिवारमा अलिक पारिवारिक सङ्कट भएको कारणले अब सानोमा टुरा भयो, जन्म दिने बुवाले छोडिदिनु भयो, अनि कर्म दिने बाउ पनि तपाईँको बित्नुभयो, आमा पनि बितिन्। अनि तपाईँको भजन सङ्ग्रह 27:10 चाहिँ मेरो जीवनमा प्रभुले पुरा गर्दै हुनुहुन्थ्यो। मेरी आमाले अनि मेरो बुवाले मलाई छोडे पनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। अनि यो चाहिँ मैले डायलगको हिसाबले भन्थेँ, जस्तो अमिताभले भन्छ, जिसका कोही नहीं होता है उसका खुदा होता है भनेर भनेको कुराहरू अनि बाइबलको डायलगहरू मिल्दो चिल्दो मेरो जीवनमा हुँदै गए। अनि कतिपय डायलगहरूले केही वास्तविकताहरू झल्काउँछन्, उद्धार मुक्ति उनीहरूले नपाए पनि मानवीय भोगाई अनुसार। अनि प्रभुले मलाई तयारीमा राख्नुभएको कुराहरू म अहिले मलाई लाग्छ।
जब तपाईँले प्रभुलाई पाउनुभयो नि, तपाईँले के आशिष पाउनुभयो र आशिष तपाईँ केलाई भन्नुहुन्छ?
हजुर, परमेश्वरमा सबभन्दा ठुलो आशिष त हामीले उद्धार मुक्ति पाउँछौँ। त्यसपछि तपाईँलाई जिउने शैलीमा फरक आउँछ। संसारको मान्छेले देखेको कुराहरूमा विश्वास गर्छ। परमेश्वरले अदृश्य प्रतिज्ञाहरू दिनुभएको छ जो वचन र आत्मामा छ। अब त्यो प्रतिज्ञा तपाईँ कति पर्खिने हो, अनि कति तपाईँले पाइसक्नुभयो, कति तपाईँको कुन तहमा तपाईँ विश्वासमा हुनुहुन्छ, यस्तो धेरै कुराहरू परमेश्वरले प्रकट गर्दै जानुहुन्छ। जाँच पनि आउँदै जान्छ परमेश्वरबाट। अनि शरीरको अभिलाषा अनि तपाईँको आँखाको अभिलाषा र संसारको अभिलाषाको कारणले दियाबलसले पनि तपाईँलाई पछि पार्नको लागि मौका खोजिरहन्छ।
भनेपछि तपाईँ एउटा नयाँ गरी जन्मेको परमेश्वरको जन हुनुहुन्छ, साथसाथै पास्टर सेवकामा व्यस्त हुनुहुन्छ होइन।
हजुर,
तपाईँको सेवकाई अहिले कसरी अगाडि बढिराखेको छ?
अब म चाहिँ सुरुको क्रममा छु। हामी अब कोठामा गर्दैछौँ। अनि हाम्रो तपाईँको 20-25 जना हुनुहुन्छ। विशेष गरेर म I am passionate to Sunday स्कुलको नानीहरूको लागि कसरी क्रिसमस मनाउन सकिन्छ, कसरी उनीहरू रमाइलो हुन्छ, एउटा बिब्लिकल टच उनीहरूलाई दिन मेरो प्यासन भएको कारणले नै म यस्तो इन्डियातिर प्रायः जस्तो गइरहन्छु। अनि तपाईँको अहिले नेपालमा धेरै यस्तो पनि शिक्षा आइरहेको छ कि बाइबल क्रिसमस मान्नु हुँदैन भन्ने कुराहरू। मलाई चाहिँ पवित्र आत्माले भन्नुहुन्छ बिब्लिकल क्रिसमस मान्नुपर्छ, किनभने त्यो मेरो पुत्रको जन्मोत्सव हो भन्ने कुराहरू मलाई चाहिँ लाग्छ। अनि यसमा चाहिँ एकदमै तपाईँको के भन्छ धडाक धुडुक अनि तपाईँको एकदमै राफिलो तरिकाले भन्दा पनि परमेश्वरलाई महिमा हुने, अरूले प्रभु यीशु ख्रीष्ट यस्तो हुनुहुन्छ भनेर ख्रीष्टको प्रेम पाउने आधार अनुसार क्रिसमस चाहिँ हामीले मनाउनुपर्छ। किनभने हाम्रो नेपालमा धेरै ठुला ठुला चाडपर्वहरू छ, दसैँ छ, तिहार छ, छठ छ, तपाईँको तिजहरू छ, यसमा तडक भडक देखाइन्छ, बेबिलोनको आत्माहरू छ। हामी साम्य भएर प्रभु यीशु ख्रीष्टको जन्मोत्सव मनाउन पर्छ भन्ने मलाई लाग्छ।
अब भनौँ न कति अब तपाईँ प्रभुको एकदम समर्पित प्रभुको दास हुनुहुन्छ होइन, तपाईँको सेवकाईको लागि भनौँ न आर्थिक कुरा कसरी जुटिराखेको छ?
हजुर, एकदम सोइङ र रिपिङ म यो हाम्रो जेरी साबेलज्यूमा मैले रेभुलेसन पाएर त्यसमा पनि म आफै पनि गर्दैछु। अलिअलि मलाई सानो सानो सहायता पनि परमेश्वरले जुटाइरहनु भएको छ परमेश्वरको जनबाट। अनि अब वैदेशिक रूपमा बृहत रूपमा चाहिँ अब परमेश्वरले ढोका खोल्नुहुन्छ भन्ने मलाई विश्वास हो। सबै कुरा विश्वासद्वारा नै प्राप्त हुन्छ जस्तो लाग्छ मलाई, किनभने रोमीमा त्यही भन्छ, धर्मीजन विश्वासद्वारा जिउँछ।
तपाईँ विश्वासद्वारा सेवकाई गर्दै हुनुहुन्छ, आर्थिक रूपमा गाह्रो भए तापनि होइन त?
आमेन, आमेन। हजुर एकदमै। अनि त्यति गाह्रो त छैन, परमेश्वरले खाँचो त टारिरहनु भएको छ, तर बृहत रूपमा जति चाहिने हो अब त्यो चाहिँ सायद परमेश्वरको समय आएको छैन जस्तो लाग्छ।
अनि आवश्यकता पुरा भएको छैन। अब भनौँ न
परमेश्वरले हाम्रो गुरुले भन्नुहुन्थ्यो, God will in the beginning God will give our need but he will not fulfil our wants भन्नुहुन्थ्यो। वान्ट चाहिँ नि सिन हो, तपाईँको चाहना धेरै हुन्छ तर खाँचो के छ?
त्यो सबै चाहिँ पुरा हुँदैन।
हजुर एकदमै।
आवश्यकता खाँचो चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, तर सबै भनौँ न सोचेको कुरा नहुन पनि सक्छ
आमेन। हजुर एकदमै। अनि तपाईँ त्यो सम्हाल्न सक्ने योग्य भएपछि तपाईँलाई 10 सहरमाथि पनि जिम्मा दिन सक्नुहुन्छ।
प्रभुले है।
एकदमै
अब नेपालमा पास्टरी सेवकाई गर्न कतिको सजिलो र गाह्रो छ तपाईँको अनुभव अनुसार?
सजिलो छ, किन भन्दाखेरि हाम्रो नेपालमा धेरै परमेश्वरमा राम्रो हुर्केको मान्छेहरू छैनन्। उनलाई राम्रो हुर्काउने, खुवाउने, वास्ता माया गर्ने मान्छेहरू चाहिन्छ। पिताको हृदय भएको परमेश्वरको हृदय कस्तो छ, एकदमै तपाईँको हराएको आत्मालाई राम्रोसँग हुर्काउनुपर्छ, मभन्दा राम्रो तयार गर्नुपर्छ भनेर सोच लिने भने एकदम धेरै पोटेन्सियलहरू छ। तर पास्टल काम गर्ने कतिचोटिलाई चाहिँ हाम्रो बगालले वास्ता गर्दैन, पढे लेखेको मान्छेले पनि पैसा खानको लागि पास्टर बनेको एउटा पदीय हिसाबले हेर्छन्, तर अभिषेकको हिसाबले हेर्ने त्यो प्रवृत्ति चाहिँ अहिलेसम्म हाम्रो नेपालमा राम्रोसँग इसाई जगतमा विकास भएको पाइँदैन।
तपाईँले प्रभुबाट के के दान वरदान पाउनुभयो त पास्टरज्यू?
दान वरदानहरू कति अब मलाई विशेष मलाई प्रचार गर्न मन लाग्छ कतिचोटि।
प्रचारकको वरदान, अरू
हजुर। अनि समटाइम मेरो प्रोफेटिक गिफ्टहरू पनि अनोइन्टिङ हुन्छ, अनि
अगमबाडी नै बोल्नुहुन्छ, आउँछ स्वतःस्फूर्त
बेला बेलामा मलाई रेबेल हुन्छ। हजुर एकदमै। एकजना दिदीले मलाई सहायता गर्नुभएको थियो, 2000 रुपियाँ एकजना दाजुले अनि दिदीले, अनि उहाँलाई मलाई 20 भजन सङ्ग्रह 20 मलाई प्रोफेटिक रूपमा दिनुभयो। अनि उहाँले त्यो प्रोफेटिक वर्ड लिनुभयो लिनु भएन म जान्दिनँ, म प्रफेट चाहिँ होइन, I am not a prophet, but sometime त्यो होली स्पिरिटको एउटा काम भएको कारणले प्रोफेटिक पनि एउटा बेला बेलामा तपाईँको आउँछ मबाट। अनि अर्को कुरा चाहिँ I love to share word of God if God me give me a place. म चाहिँ एकदमै पुलपिटै माग्छु अनि प्रचार गर्ने ठाउँ मलाई खोजेको पनि होइन। परमेश्वरले वचनको सेवा गर भनेर भन्नुभयो भने I am ready to serve the word of God also.
प्रचारक। अनि चङ्गाइको केही दान वरदान छ तपाईँलाई?
गर्छु, गरे कति गवाईहरू पनि छन्, कतिले चङ्गाइ पाएको छन्। एउटा जिब्रो पटारिएको दाजु हुनुहुन्थ्यो गोर्खा जिल्लामा, डक्टरले पनि गरिदिएको अनि अन्धकारको शक्तिले बिगारेको, अनि उहाँ अहिले चङ्गाइ हुनुभयो, एकदमै नयाँ जीवन पाउनुभयो।
माया मारेको।
उहाँको कारणले सबै परिवार पनि हर्षित भए। अहिले तपाईँको हाम्रो घरमा अलि मण्डलीमा सत्ताबाट आएको कारणले उहाँ चाहिँ अर्को मण्डलीमा जानुहुन्छ, तापनि त्यो गवाई चाहिँ उहाँको लागि परमेश्वरको बनिरहोस्। अनि मैले उहाँलाई भनेको थिएँ, तपाईँ जहाँ गए पनि प्रभु येशू ख्रीष्टलाई र उहाँको वचनलाई पालन गर्नुहोस्।
अब हाम्रो कतिजना देश विदेशमा रोगी बिरामी छन् होइन, उनीहरूको लागि तपाईँ प्रार्थना गरिदिन सक्नुहुन्छ अहिले 1-2 मिनट गरिदिनुहोस् न रोगी बिरामीको लागि, चङ्गाई छुटकाराको लागि।
हजुर हजुर, किन अवश्य पिता, म यसघडी प्रभु येशू ख्रीष्टको नाममा म आउँदछु प्रभु, अनि भजन सङ्ग्रह 103 ती सबै रोगी बिमारीमाथि रिलिज गर्दछु। तपाईँको चाहना उद्धार, मुक्ति, चङ्गाई, जीवन हो, चिलको जस्तो ताजगी नयाँ पुनर्जीवन हो प्रभु। अनि त्यो बिमारी अनि तपाईँ त्यो अभावहरू, कष्टहरू पापसँग जोडिएको छ प्रभु। अनि प्रभु तपाईँ परमेश्वरमा म प्रार्थना गर्छु, जति पनि बिरामीहरू छन्, कष्टमा छ, अभावमा छ, तपाईँ परमेश्वर उहाँको जेहोवा जायरा बनेर, दाउदले भनेको गोठालो जस्तो भएर, अनि मोसाले प्रभु तपाईँ परमेश्वरलाई परमप्रभु मेरो झन्डा भनेर प्रभु जति व्याख्या गरेको छ उनीहरूलाई त्यसरी प्रकट हुनु। जो जसलाई जे जे खाँचो छ प्रभु, तपाईँ मात्र चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँले स्वर्गबाट सिधै चङ्गाइ गर्नुहुन्छ प्रभु। तपाईँ एकदमै जीवित परमेश्वर हुनुहुन्छ, तपाईँको वचन जीवित छ। पवित्र आत्मा म यो भजन सङ्ग्रह 103 अहिले यहाँ रिलिज गर्दछु प्रभु। तपाईँ परमेश्वरले ती तपाईँको छोराछोरीलाई छुनुहोस्, रिलिज गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। उनलाई पश्चाताप, पाप गरेकोलाई पश्चातापमा डोर्याउनुहोस् प्रभु, खडा गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। उनीहरूलाई यो दाउदले भनेको गवाई वास्तविक हुन सकेको होस् भन्ने म प्रार्थना गर्दछु। जो प्रभु विश्वासी छन्, वचनमा राम्रोसँग हुर्केको छैनन् या वचनमा राम्रो खुवाइएको छैन वा उनीहरू रोगसँग सङ्घर्ष गरिरहेका छन्, अब त्यो पुर्खेली पापको कारणले हुनसक्छ, जानी जानी प्रभुको आज्ञा तोडेको कारणले हुनसक्छ, प्रभुलाई हृदयबाट नपछ्याएको कारणले हुन्छ, या संसारको अभिलाषा, आँखाको अभिलाषा या जीवनको सेखीमा फसेको कारणले, गलत सङ्गति राखेको कारणले, गलत सम्बन्ध गरेको कारणले, गलत कुरा हेरेको कारणले, गलत ठाउँमा गएको कारणले पनि उनीहरू बन्धनमा परेको हुन सक्छन् प्रभु। यीशु ख्रीष्टको नाउँमा म यसै गरी म छुटकारा रिलिज गर्दछु प्रभु। उनीहरूले फेरि नयाँ रूपले प्रभु, तिमीहरू मतिर फर्क अनि म तिमीहरूको पिता हुनेछु भन्नुभयो प्रभु। त्यो आइडलको कारणले पनि कति उनीहरू बन्धनमा हुन्छ प्रभु। तपाईँ परमेश्वरले त्यो आइडललाई छोडेर तपाईँ जीवित परमेश्वरको छोराछोरी हुनको लागि उनलाई फर्काउनुहोस् भन्ने म प्रार्थना गर्दछु। चङ्गाइदिनुहोस्, चङ्गाइ मात्रै होइन उद्धार मुक्ति सबै आशिषहरू यीशु ख्रीष्टको नाममा म रिलिज गर्दछु, आमेन।
अन्तमा जयमसी टिभी हेरिरहनुभएका हाम्रा आम दर्शकलाई तपाईँको भन्न मन लागेको केही कुरा छुट्यो?
तपाईँको जयमसी टिभी भनेको एउटा हाम्रो क्रिस्चियन सशक्त मिडिया हो अनि यो मिडियालाई तपाईँले माया गरिदिनुहोस्। अनि ख्रिस्ट सम्बन्धी, बाइबल सम्बन्धी, इजरायल सम्बन्धी, यहुदी सम्बन्धी जे पनि कार्यक्रम आउँछ तपाईँले टिभी नहेर्नुहोस्, पत्रिका नहेर्नुहोस्, सास भी बहुती नहेर्नुहोस्, नेपाली न्युज छुटाउनुहोस्, तर उहाँको त्यो मिडियाबाट आउने प्रसारणहरू कृपया हेरिदिनुहोस्, किनभने हामी अन्तिम दिनमा छौँ। सबैलाई जय मसीह यीशु ख्रिस्टको नाम।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषमा अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।